हाम्रोतिर चाहिँ। अनि यस्तोमा चाहिँ खाना दिने हो। हेर्नु कस्तो मजाले टक्क टक्क आइडिया हुनुपर्छ के। अनि यहाँनिर चाहिँ यसरी गाँसेर यस्तो हजुर कम्ता साप्दै गर्ने कामेर यार पुग्छ है गाइस।
कामै रहन्छ यो त।
तिन चुला पुजेको मान्छेहरूलाई तिन चुला खनाको किराँतीहरूको तिन चुला। भरे थपनी कपनी खान्छु है काका, एकतालमा खाइसक्नु पर्ने हो नि त, म त थोरै यसरी सिन्का राखेर बस्नुपर्छ अरे। यो चाहिँ चलन नै यस्तो क्या किराँती दादाको।
हाम्रा त तिखुन तरकारीमा भयो यस्तै छ।
Hello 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 guys, welcome back to my YouTube channel. अनि आजको होइन यस्तो वेदर चाहिँ यस्तो राम्रो छ पारिपट्टि। अनि every morning early morning my English. अनि सो सबैजनालाई मेरो च्यानलमा स्वागत छ फेरि फेरि पनि। अनि म यहाँनिर मेरो अनुहार चाहिँ अहिले देखाउँदिनँ किनकि म उठ्न त अघि नै उठेको, अनुहार सुनिरहेको छ। सो यहाँनिर मेरो दिदी हुनुहुन्छ, आलु केलाउँदै हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ, इस्कुसको चनाको के अरे यसलाई के भन्छ चना काट्दै हुनुहुन्छ तरकारी खानको लागि, चाना पार्दै हुनुहुन्छ तरकारी खानालाई। अनि यो आलु केलाउँदै हुनुहुन्छ नानाले। अनि उता सुकुटी पनि बसाउनु भएको छ। अनि यता हाम्रो भात छ। अनि यहाँनिर मम्मी रक्सी भर्दै हुनुहुन्छ। अनि यता हाम्रो नागी ढ्याम्पा अनि यहाँनिर झर्दैछ भनेपछि यहाँनिर बिछु छ। अनि आज चाहिँ के छ भने हाम्रो घरमा नागी छ। नागी भनेपछि किराँती जतिजना हुनुहुन्छ सबैजनालाई थाहा छँदैछ नागी भनेर। आज चाहिँ हाम्रो घरमा नागी छ। अनि हाम्रो सङ्खुवासभातिर चाहिँ नागी कुलुङहरूले नागी कसरी गर्छ भनेर चाहिँ म तपाईँलाई देखाउने छु। फुल भिडियो हेर्नु होला है त। यहाँनिर पात गाँस्दैछु, यसरी म पनि गाँस्छु। अब एकछिन गाँस्दै गर्नु ल भाउजू। हेलो हेलो गाइज, होइन अनुहार नदेखाउनु भने देखाउनु पऱ्यो नि त। अनि के भन्छ अहिले चाहिँ हाम्रो नागी सुरु भइरहेको छ। यतातिर चाहिँ कसरी नागी गरिन्छ म तपाईँलाई देखाउने नै छु। अनि हाम्रो धमाधम भइरहेको छ गाइजहरू, अलिअलि बिजी बिजी भएर भिडियो मजाले बनाउनु पाएको छैन। Let's see दामी। अनि हाम्रोमा चाहिँ अब यहाँनिर कोदो राखिन्छ अनि अदुवा भयो। अनि यता चाहिँ नागी क्याम्प छ। यता यस्तो हुँदैछ, यता पात काट्दै हुनुहुन्छ नि यिनीले। अनि यो चाहिँ अब धेरैजनालाई चाहिँ भात थालमा दिएर सकिँदैन, त्यही भएर यस्तोमा दिन्छ है हामी चाहिँ गाइजहरू। यता दाजु तरकारी पकाउँदै हुनुहुन्छ। हाल्नु न दाजु सबै नै धुवाले पो। यो चाहिँ हेर्नु है, खाना खानुलाई गाँसेको हामीले चाहिँ यस्तो गाँसिन्छ नि त हाम्रोतिर चाहिँ। अनि यस्तोमा चाहिँ खाना दिने हो। हेर्नु कस्तो मजाले टक्क टक्क आइडिया हुनुपर्छ के। अनि यहाँनिर चाहिँ यसरी गाँसेर यस्तो हजुर
मलाई जोड्दैन ठोलो त झन् ठोकियो।
भित्र फेरि बरबराइरहेछ, डिस्टर्ब भइरहेछ।
लाग्दैन मलाई।
यो चाहिँ गाइस मैले गाँसेको, भाउजूले सिकाउनु भएको यसरी बोल्नु भनेर। अनि यहाँ चाहिँ भात खाने हो भरे होइन, कसरी दिन्छ। हाम्रोमा चाहिँ अलिक धेरै पाहुनाहरू आउनुहुन्छ नि त भरे पूजाको बेला। नागी हो, नागी खासमा चाहिँ अब के अरे किराँतीहरूले म सबैजनाले नै नागी गर्नुहुन्छ। हामी चाहिँ कुलुङ हो, कुलुङहरूले कसरी नागी गर्छ म तपाईँलाई देखाउने छु। अनि यसमा चाहिँ खाना दिनको लागि चाहिँ यो गाँसेको, सो यति धेरै गाँसेको छु मैले। के भयो त नि, यो त अर्ग्यानिक राम्रो भिडियो होइन गाइस। दाजु चाहिँ रक्सी खाएको पनि लजाउनुहुन्छ, किन लजाउनु? खाइहाल्नु भएछ अनि यता देख्नु भएछ अनि खानु किन खानु भइरहेको?
साथी मजाले देखिँदो रहेछ।
टेन्सन नगरी खानु। ए
ए कम गाँच्नु भात खाने त पुग्छ होला भन्दै बुहारीले त भन्छ।
ए हो नि फेरि चार पाँचै गाँसिदिइराख्नु न।
गाँसिरहनु
गाँसिराख्नु न दुतियामा, ए दुतियामा भोलितिर काम लाग्छ।
पत्रीहरू राम्रो गाँसिराख्नु न पैसा अलिक ठुला।
काम लाग्छ, टाइम हुँदा गाँस्यो भने त्यसरी गाँस्नु।
के गर्नु
हाम्रो त बुहारीहरू त माइती जानुपर्ने, पहिला भए त पत्री त कतिको त बनाएर कस्तो कस्तो बनाएर लगिन्थ्यो अनि त अब यसपालि जान्छ होला नि त।
म त अल्छी पो लाग्छ त्यो। ए यसपालि बुहारीहरू जाने?
अब अचेल त छोराछोरीको सिप
ए अझ त पोका खुवाएर प्लास्टिक खाँदैछ के त बित्तैमा।
पत्री लगेको कुचिएर घर पर पुग्दा।
बुद्धि जागर नभएकोमा।
बस्नु न, मेरो मम्मीलाई झन्डै उतिटा लग्ने हाम्रो कम्ता साप्दै गर्ने कामेर यार पुग्छ
कामै रहन्छ यो त। अलिकति केही भयो भने चलिन्छ अरे, एकछिन त्यो पनि बेलिसक्यो।
पुरै। अनि आवाज पनि कस्तो आयो नि त, प्वाट प्वाट खालको के।
खाइको भएन कराएको
म त के पो झरेको सोचेँ, झऱ्यो कि लाग्यो।
बोलेको थियो म निस्किँदा त्यसो
कस्तो साह्रो कसरी
कसरी
दुर्गाम पान्ता सुतेछ। बदैनी।
बुबाको स्वभाव।
दाप्लो खुइचाको तिन चुला पुछ्दैछ है गाइस, तिन चुला पुछेको मान्छेलाई तिन चुला खनाको किराँतीहरूको तिन चुला। माथि चाहिँ उयो दाम्फे, माथि दाम्फेमा लान्छ है यो चाहिँ दाप्लोमा उयो गरेर।
तिनचोटि माथि पुष्पाले खानुपर्ने जाँदैन यो। ल न काकामा। ए थोरै खानुपर्छ त, त्यसो त म त सक्दिनँ।
यो चाहिँ एक तालमा खानुपर्छ, यत्रो धेर त होइन। बरु कम्ती
भरे थपनी कपनी खान्छु है काका, एकतालमा खाइसक्नु पर्ने हो भने त म त थोरै नै खान्छु। ए मुस्कान तोङ खान लिनुभयो, तोङ खान लिनुभयो कपाल छोप्ने।
एकछिन है, हाम्रो मुस्कान आएको छैन।
यो विषय चाहिँ यहाँदेखि गर्दै आइफोन तिमीसँग छ? खोइ खोजिने भेटिन। यता यसरी सिन्का राखेर बस्नुपर्छ अरे। यो चाहिँ चलन नै यस्तो क्या, किराँती दादाको बुबाले कहाँ लगिहाल्नु भयो।
चित्त पछि दस
यसरी बसिन्छ है गाइस।
ल बाबा धरी के बोलो। खै सिङ्गाहरू ए ल जेठमामा पनि हो।
भयो ल, अब 10 मिनट भयो तपाईँको।
के गर्नुपर्ने?
के गर्नुपर्ने?
माथि
होइन
भात
अहिलेसम्म गरेको भनेको चाहिँ त्यो हामी नागीमा बुस्पा बस्छ नि त, तुखा भन्छ, बिरामी जति पनि बिरामी हुन्छ नि उनीहरूलाई चाहिँ राख्छ हाम्रो घरको चाहिँ। अनि 5 जना थियौँ, अनि दाइ पनि हुन्थ्यो, दाइ अब यहाँ हुनुहुन्न। अनि त्यहाँदेखि त्यो सकेर त्यो के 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 गर्छ नि त्यो चाहिँ हाम्रो संस्कार हो गुरुङहरूले गर्ने। अनि त्यो सकेर चाहिँ बसिरहेको छु म चाहिँ। अनि यहाँनिर भात पस्किनु पनि भात दिनुपर्छ अब सकेपछि, अब सक्यो सक्यो भन्दा पनि हुन्छ, सक्ने सक्ने बेला भयो। गाह्रो छ कस्तो धेरै।
त्यहाँ बाँधाको मान्छे
ओके हजुर, त्यसले नपुग्नु भयो एउटा बोरा अब चाहिँ दिनुपर्ने। अझ तरकारी के के छ नि?
हाम्रा त तिखुन तरकारीमा अब यस्तै छ
खाना
भात जेठी पुगेको
भित्र त्यति हुन्छ, बाहिर को को हुन्छ? बाहिर सबैजनालाई खानु भन्नु है। नभए जान्छु है। मम्मी आज जस्तो देखिरहेको छ। दाजु खाना खानु बस्नु न, बस्नु बस्नु। अब हामी बसिरहेको छौँ।
खोर्सानी लाउँदो हो नुन खोर्सानी।
अलिक पुग्दैन पो होला।
ए हजुर, एउटा खोर्सानी कहाँ छ नुन?
नुन पनि
छैन नि।
कम्ती खाना अरे हाफ हाफ हेर्ने गरौँ न।
ल यो तरकारी हालिहाल्नु, निकाल्नु ल।
ए
अलिक हाल्नु न, त्यो किन यो यति त ठिक हुन्छ दाजु, यति अलिक खाँदैन।
जस्तो ढिलोलाई निष्ठ बने जस्तो नि मान्छे।
गाइज, मैले भात खाँदैछु।
गाइज यता पानी देऊ त गाइज, किडनीको पानी
के हो यहाँनिर हेर्नु, पत्तामा भात खाँदैछु। हाम्रो चाहिँ नागी भात हो।
नागिमा
भात, तरकारी, मासु, जाँड खानु पऱ्यो नि अब।
मेरो झिटिङ भात चल्छ।
ए हो, नागी जाँड त मिठो हुन्छ होला भनेको त मिठो भयो है।
पुरानो त परेकोले लाग्ने हो।
किराउनु होला भन्नु नि बुबाले सक्दैन भने।
के पुरानो चाहिँ के हो?
उयो सामान होला नि।
ए